नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेलद्वारा प्रस्तुत गरेको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टियनजनमा न्यानो अभिवादन, जय मसीह। विश्वासको कामले मानिसलाई सफलतामा पुर्याउछ। प्रस्थान 17 अध्यायको 1-6 मा यसै लेख्छ, इजरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपीदीममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खाने पानी थिएन। यसकारण तिनीहरूले मोशासित झगडा गरेर भने, हामीलाई खाने पानी दिनुहोस्। मोशाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कहल गर्छौ? तिमीहरू किन परमप्रभुको परीक्षामा पर्दछौ? तर मानिसलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोशाको विरुद्धमा गनगनाए, तपाईले हाम्रो बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनु भएको? तब मोशाले यसो भनेर परमप्रभुलाई पुकार गरे, म यी मानिसलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गा हान्नै आँटेका छन्। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूको अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्किनेछ। तब मोशाले इजरायलीहरूका धर्मगुरुहरूको सामुन्ने यसो गरे। सुसमाचार यूहन्ना 2:1-11 हेर्ने हो भने त्यहाँ एउटा घटना छ। प्रभु येशूको पहिलो आश्चर्य काम हेन कि काना नगरको विवाहमा येशूले पानीलाई दाखमतमा परिवर्तन गर्नुभएको। सुसमाचार यूहन्ना 2:7-8, 11 हेर्ने हो भने यस्तोले येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखैसम्म पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकति उघाएर भोजका मुखिया कहाँ लैजाऊ। उहाँको चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो अनि उहाँको चेलाहरूले उहाँमाथि विश्वास गरे। हामी प्रस्थानको पुस्तक र सुसमाचार यूहन्नाको पुस्तकलाई हेर्ने हो भने मोशाले आफ्नो काम वा जिम्मेवारी विश्वाससाथ गरेको हामी पाउँदछौँ र उसले सफलता प्राप्त गरेको छ, किनकि इजरायलीहरूलाई प्रतिज्ञाको देश र बाटोमा यात्रा गर्दा आउने कष्टहरूको समाधान, सफलता साथै आफ्नो मिसन पुरा गरेको हामी पाउँदछौँ। र प्रभु येशूले पनि आफ्नो काम विश्वास साथ गर्नुभयो र काना नगरको विवाहको घ्याम्पामा भएको पानीलाई दाखमतमा परिवर्तन गर्नुभयो। यो काम विश्वास साथ सफलता भएको धेरै मानिसहरूले देखेको कारण येशूको जीवनको पहिलो आश्चर्य काममा सफल भएको देखेर धेरै मानिसहरू येशूको पछि लागे। आज हामी विश्वासी परिवारहरू पनि हाम्रो काममा हामी सफल भयौँ भने, हाम्रो प्रार्थनामा हामी सफल भयौँ भने धेरै मानिसहरू चाहिँ हामीलाई हेरेर हाम्रो जीवनलाई विचार गरेर चाहिँ प्रभुको पछि लाग्दछन्। प्रभुमा उनीहरूले पनि म सफलता पाउँछु, मैले विजय पाउँछु भनेर चाहिँ धेरै मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्दछ। आज हाम्रो जीवन चाहिँ यस्तो हुनुपर्छ। विश्वासको कामले मानिसहरूलाई सफलतामा पुर्याउने, हाम्रो काम, हाम्रो विचारहरूले चाहिँ, हाम्रो प्रार्थनाहरूले चाहिँ हामी सफलता प्राप्त गरेर धेरै मानिसलाई चाहिँ हामीहरूलाई हेरेर उनीहरू पनि परमेश्वरलाई पाउन सक्ने जीवन हामीले जिउनुपर्छ। आजको वचनद्वारा सबैजनालाई आशिष मिलेको छ। आमेन। जय मसीह।